नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। टेरामक्समा अनुसन्धान सकिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको भनाई, छिट्टै विशेष अदालतमा मुद्दा दर्ता हुने प्रतिक्रिया। धरानमा विमानस्थल बनाउन सम्भव नरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणको निष्कर्ष। सो क्षेत्रमा विमानस्थल बनाउँदा विद्यमान हवाई नीति 2063 विपरीत हुने अध्ययन प्रतिवेदन। सुदूरपश्चिम आपूर्ति केन्द्रबाट फोहोर व्यवस्थापन उपकरण खरिदमा छानबिन समितिबाट क्लिनचिट। संसदीय समितिमा मत विभाजन, 3 सदस्यले दर्ज गरे फरक मत। चन्द्रमामा अवतरण गरेको जापानी अन्तरिक्ष यानको ल्यान्डर यान अझै सक्रिय। चन्द्रमामा रात सकिएपछि फेरि पठाए तस्बिर। अन्तरिक्ष यात्रा गर्न छानिए भारतीय वायुसेनाका 4 विमान चालक। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपालको हार। नामिबियासँग 20 रनले पराजित। नेपालले सिरिजको दोस्रो खेल भोलि बुधबार नेदरल्यान्डसँग खेल्ने।
यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा 9औं नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।
अब समाचार विस्तारमा। Telecommunication traffic monitoring and fraud control system अर्थात् टेरामक्स सम्बन्धी मुद्दा छिट्टै विशेष अदालतमा दर्ता हुने भएको छ। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको मंगलबारको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले टेरामक्स प्रकरणमा छिट्टै टुङ्गोमा पुग्ने जानकारी दिएका हुन्। यो प्रकरणमा जोडिएकाहरूको बयान लिने काम सकिएको उनले समितिलाई जानकारी गराए। टेरामिक्समा अनुसन्धान सकिएको छ। हामी छिट्टो विशेष अदालतमा संलग्न देखेकाहरूलाई प्रतिवादी बनाउँदै भ्रष्टाचार मुद्दा दायर गर्छौं, प्रमुख आयुक्त राईले भने। राईका अनुसार सुरक्षण मुद्रण केन्द्र अन्तर्गत सेक्युरिटी प्रेस खरिद योजनाको टेप प्रकरणको पनि आयोगले अनुसन्धान गरिरहेको छ।
टेरामक्स सूचना प्रविधिसँग सम्बन्धित विषय हो। टेरामक्सको विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ।
नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स खरिद एवं जडान गर्ने योजना अघि सारेपछि योजनामा अनियमितता भएको भन्दै संसदीय समितिले समेत सिफारिस गरेपछि आयोगले अनुसन्धानलाई टुङ्ग्याउने गरी काम गरेको हो। उच्च अदालत पाटनले व्यवसायी मिनबहादुर गुरुङले सञ्चालन गरेको भाटभटेनी डेभलपर्स प्रणाली तत्काल खाली नगराउन अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थीको इजलासले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गामा रहेको भाटभटेनीको संरचना तत्काल खाली नगराउन अन्तरिम आदेश जारी गरेको हो। यसअघि उच्च अदालत पाटनले गैर आवासीय नेपाली संघको भवन खाली गराउने काठमाडौँ महानगरपालिकाको सूचना स्थगन गर्न अन्तरिम आदेश जारी गरेको थियो। मंगलबार उक्त इजलासले मिनबहादुर र उनका नातेदार सरला घले गुरुङ समेतको नाममा अन्तरिम आदेश जारी गरेको छ। काठमाडौँ महानगरपालिकाले भाटभटेनीको संरचना समेत सबै संरचनाहरू खाली गराउन सूचना निकालेपछि निषेधाज्ञाको आदेश माग गर्दै उच्चमा रिट दर्ता भएको थियो। उच्चले पुनरावेदन गर्न पाउने निवेदकको हक बाँकी नै रहेको अवस्थामा खाली गराउनु सुविधा र सन्तुलनको दृष्टिले नमिल्ने आदेशमा उल्लेख छ। तर विशेषले भने ललिता निवासका सबै जग्गा सरकारी हुने ठहर गर्दै जफत हुने फैसला सुनाएको थियो। विशेषको फैसलापछि महानगरले सूचना निकालेको थियो। विशेष अदालतले सरकारी जग्गामा बनेको भनिएको भाटभटेनीको संरचना समेत जफत हुने फैसला गरेको थियो। तर विशेष अदालतको फैसलाको पूर्ण पाठ अझैसम्म नआएको र आफूहरू सर्वोच्चसम्म न्याय माग्न जान सक्ने बाटो बाँकी नै भएको भन्दै महानगरको सूचना कार्यान्वयन नगर्न माग गर्दै रिट दायर भएका थिए। विशेषले फैसला दिए पनि प्रतिवादीहरूलाई अझै सर्वोच्चको ढोका खुल्लै छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले धरानमा विमानस्थल बनाउन सम्भव नरहेको निष्कर्ष निकालेको छ। सुनसरीको धरान उपमहानगरपालिका क्षेत्रमा विमानस्थल निर्माणका निम्ति गरिएको विस्तृत सम्भाव्यता अध्ययन समितिले सो निष्कर्ष निकालेको हो। तराई तथा भित्री मधेसमा विमानस्थल निर्माण गर्दा निकटस्थ विमानस्थलबाट कम्तीमा 40 नटिकल माइल हुनुपर्ने नीतिगत व्यवस्था छ। सो क्षेत्रमा विमानस्थल बनाउँदा विद्यमान हवाई नीति 2063 विपरीत हुने प्राधिकरणको अध्ययन प्रतिवेदनमा उल्लेख छ। तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कमा गलत धितो मूल्याङ्कन गरी ऋण प्रवाह गरेको अभियोगमा दुई बैंकरहरू मंगलबार पक्राउ परेका छन्। सेन्चुरी ब्याङ्कका पूर्व सीईओ रहेका उनीहरूलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले कमर्सियल धितोको आधारमा ऋण प्रवाह गरी सर्वसाधारणको रकम हिनामिना गरेको अभियोगमा ब्याङ्किङ कसुरमा अनुसन्धानका लागि पक्राउ गरेको हो। यसरी पक्राउ पर्नेमा प्रभु ब्याङ्कका डेपुटी सीईओ मनोज नेउपाने र तुलसी गौतम रहेका छन्। उनीहरूलाई पक्राउ गर्नुको पछाडि यसअघि नै ब्याङ्किङ कसुरमा पक्राउ परेका देउराली सहकारीका रविन्द्र चौलागाईको बयान हो। उनले धितोले नथाम्ने जग्गा राखेर सेन्चुरी कमर्सियल ब्याङ्कबाट ऋण लिएको बयान दिएपछि तत्कालीन समयमा सीईओको रूपमा रहेका उनीहरूलाई मंगलबार थप अनुसन्धानका लागि पक्राउ गरेको हो। उनीहरूसँगै तत्कालीन सेन्चुरी ब्याङ्कका कर्मचारीहरू सुभाष बहादुर श्रेष्ठ, अनुपमा श्रेष्ठ, सन्ध्या श्रेष्ठ, सबिन श्रेष्ठ, दिलीप बराल, सुशील बस्नेत, राजेश भण्डारी, रमन श्रेष्ठ र दिपेश प्रधान पक्राउ परेका छन्। यीमध्ये 5 जना प्रभु ब्याङ्कका बहालवाला कर्मचारी हुन्। 80 करोडको धितोमा 2 अर्ब ऋण प्रवाह भएको देखिएकाले उनीहरूलाई अनुसन्धानका लागि पक्राउ गरिएको सीआईबीले जनाएको छ। ब्याङ्किङ ठगीमा यसअघि पनि विभिन्न ब्याङ्कका नेतृत्वकर्ता तानिएका थिए। सेन्चुरी ब्याङ्क प्रभु ब्याङ्कमा मर्ज भएको छ। प्रभु ब्याङ्कले उक्त ब्याङ्कबाट दिइएको ऋण असुलीका लागि लिलामी पनि निकालेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। सुदूरपश्चिम प्रदेश सामाजिक विकास समितिले आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर नीरज अर्याललाई पदबाट हटाउन सामाजिक विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ। समितिका बहुमत सदस्यले गरेको उक्त निर्णय पूर्वाग्रही रहेको भन्दै 3 सदस्यले फरक मत दर्ज गरेका छन्। जम्मा 8 सदस्य उपस्थित रहेकोमा 3 सदस्यले अस्वीकृत गरेका थिए भने 5 जना सदस्यले सहमति गरेका थिए। 3 जना सदस्यले भने छानबिन समितिले समेत प्रतिवेदन बुझाएर कानून सम्मत भनिसकेको अवस्थामा हटाउन निर्देशन दिने निर्णय गर्न नहुने बताएका छन्। एकीकृत फोहोर व्यवस्थापन उपकरण खरिदमा अनियमितता भएको भन्दै प्रश्न उठेको थियो। त्यसपछि गठित छानबिन समितिले उक्त खरिद प्रकरण कानून सम्मत नै रहेको प्रतिवेदन बुझाएको छ। उक्त प्रतिवेदनमा टेक्निकल स्पेसिफिकेसन तयार गर्दा अन्य अस्पताल र स्वास्थ्य संस्थाहरूबाट आह्वान भएको 13वटा बोलपत्रको प्राविधिक स्पेसिफिकेसन र स्वास्थ्य सेवा विभागको टेक्निकल स्पेसिफिकेसन ब्याङ्कलाई आधार मानिएको उल्लेख छ। यसैगरी स्पेसिफिकेसन एउटा मात्रै कम्पनीसँग मिल्ने नभई धेरैसँग मिल्ने देखिएको पनि प्रतिवेदनमा बताइएको छ। संसदीय समितिको बहुमत पक्ष भने डाक्टर अर्याललाई हटाउनै पर्ने भन्दै सक्रिय भएको पाइन्छ। समितिले निर्णय मात्रै नगरी डाक्टर अर्याललाई पदबाट हटाउने दिइएको निर्देशनलाई पत्र समेत लेखेर सामाजिक विकास मन्त्रालयमा दर्ता गराएको पाइएको छ। एकीकृत फोहोर व्यवस्थापन उपकरण खरिद प्रकरणमा डाक्टर अर्यालले अनियमितता गरेको आरोप लगाउँदै समितिको बहुमतले निलम्बन गरेर छानबिन अघि बढाउनु पर्ने निर्णय गरेको थियो। सुदूरपश्चिम प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेटमा समावेश भएको कार्यक्रम अन्तर्गत 9 करोड 20 लाख बजेट विनियोजन भई टिकापुर अस्पताल, महाकाली अस्पताल, बैतडी र बझाङ अस्पतालमा जडान गर्न केन्द्रले कम्पनीसँग सम्झौता गरी प्रक्रिया अघि बढाइसकेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चन्द्रमामा अवतरण गरेको जापानी अन्तरिक्ष यानको ल्यान्डर यान अझै सक्रिय रहेको संकेत पाइएको बीबीसीले जनाएको छ। ऊर्जा प्रणालीमा समस्या उत्पन्न भएसँगै चन्द्रमामा रात परेपछि उक्त ल्यान्डरले काम नगर्ला कि भन्ने डर जापानी अन्तरिक्ष निकायको थियो। जाक्साका अनुसार चन्द्रमामा रात सकिएपछि स्लिमलाई पृथ्वीबाट निर्देशन दिइएको र त्यसले पठाएको प्रतिक्रिया पनि प्राप्त भएको छ। Slim smart lander for investigating मुनको संक्षिप्त रूप हो। चन्द्रमामा हुने रातको अवधि पृथ्वीमा 2 साता जति हुन्छ। रात पर्दा चन्द्रमामा निष्पट अन्धकार हुन्छ र तापक्रम पनि निकै कम हुने गर्दछ। गत महिना चन्द्रमामा अवतरण गर्दा उक्त ल्यान्डर उत्तानो अवस्थामा थियो। त्यसमा जडित सौर्य प्यानलहरू सूर्यतिर नफर्किएकाले ऊर्जा प्रणालीमा सङ्कट उत्पन्न भएको थियो। त्यसैले स्लिमलाई निष्क्रिय अर्थात् स्लिप मोडमा राखिएको थियो। सूर्यको प्रकाश अर्को दिशाबाट प्राप्त भएपछि उक्त यानले पृथ्वीमा तस्बिरहरू पठाउन सकेको थियो, तर चन्द्रमामा रात परेपछि फेरि त्यसलाई बन्द गरिएको थियो। यसैबीच भारतले आगामी वर्ष अन्तरिक्षमा आफूले पठाउन लागेको पहिलो मानव चालित यान चढेर अन्तरिक्ष यात्रा गर्न योग्य भनी 4 जनाको नाम सार्वजनिक गरेको छ। उनीहरू भारतीय वायुसेनाका विमान चालक हुन्। गगनयान नामक उक्त अन्तरिक्ष यानमा तीमध्ये 3 जनालाई अन्तरिक्ष यात्रीका रूपमा पठाउने भारतको लक्ष्य छ। उक्त यान 400 किलोमिटरमाथि पृथ्वीको कक्षीमा पुग्ने र 3 दिनपछि फिर्ता हुने जनाइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा 207 रनको लक्ष्य पाएको नेपाल 18.5 ओभरमा 186 रनमा अलआउट भयो। नेपालका दिपेन्द्र सिंह ऐरीले 48, रोहित पौडेलले 42, कुशल मल्लले 32 र सोमपाल कामीले 26 रन बनाए। नामिबियाका रुबेन ट्रम्पलम्यानले 4 तथा बर्नार्ड स्कोल्ट्ज, जान फ्राइलिङ र जान निकोल लफ्टी इटनले 2-2 विकेट लिए। विशाल लक्ष्य खडा गर्ने क्रममा नामिबियाका जान निकोल लफ्टी इटोनले 101 रन जोडे। मलान क्रुगर 59 रनमा अभिजित रहे। नेपालका कप्तान रोहित पौडेलले 2 तथा करण केसी र अविनाश बोहराले समान 1-1 विकेट लिएका थिए। नेपालले सिरिजको दोस्रो खेलमा भोलि बुधबार नेदरल्यान्ड्ससँग खेल्नेछ। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको खेल सकिए लगत्तै नेपालले नेदरल्यान्ड्स र नामिबियालाई समावेश गरेर त्रिकोणात्मक सिरिजको आयोजना गरेको हो। यस वर्ष T20 विश्वकप खेल्न लागेको नेपालले प्रतियोगिताको तयारी स्वरूप T20 सिरिजको आयोजना गरेको हो।
यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा नवौं नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। टेरामक्समा अनुसन्धान सकिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको भनाई, छिट्टै विशेष अदालतमा मुद्दा दर्ता हुने प्रतिक्रिया। धरानमा विमानस्थल बनाउन सम्भव नरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणको निष्कर्ष। सो क्षेत्रमा विमानस्थल बनाउँदा विद्यमान हवाई नीति 2063 विपरीत हुने अध्ययन प्रतिवेदन। सुदूरपश्चिम आपूर्ति केन्द्रबाट फोहोर व्यवस्थापन उपकरण खरिदमा छानबिन समितिबाट क्लिनचिट। संसदीय समितिमा मत विभाजन, 3 सदस्यले दर्ज गरे फरक मत। चन्द्रमामा अवतरण गरेको जापानी अन्तरिक्ष यानको ल्यान्डर यान अझै सक्रिय। चन्द्रमामा रात सकिएपछि फेरि पठाए तस्बिर। अन्तरिक्ष यात्रा गर्न छानिए भारतीय वायुसेनाका 4 विमान चालक। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपालको हार, नामिबियासँग 20 रनले पराजित। नेपालले सिरिजको दोस्रो खेल भोलि बुधबार नेदरल्यान्डसँग खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।